अनि उसले कहिलेकाहीँ चर्को स्वरले बोल्दा।
नर्भस। यता हेर्नुभयो क्या?
छैन छैन।
बिहान उठ्न साथ के गर्नुहुन्छ?
पनि मोबाइल छ, मभन्दा फर्स्टमा मोबाइल चलाएर हेरिरहेको हुन्छ अनि म उठ्ने बित्तिकै फोन साइडमा राखेर अनि सुतेको गर्छ। पहिला चाहिँ जे होस् मान्छेहरूले मतलब अलिकति मेरो बडी ल्याङ्ग्वेज चाहिँ नोटिस गर्थ्यो, अनि अहिले चाहिँ जे होस् मतलब कहाँ देखे देखे जस्तो लागेको थियो भन्छ।
तग्लो थियो होला।
सही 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 आन्सर। एउटा इलेक्ट्रोनिक ट्रेन पूर्वपट्टि जाँदैछ होइन, हावा पश्चिमपट्टि बहिरहेको छ। अब भन्नुहोस् धुवाँ कता गइरहेको होला? कुन टेबलको खुट्टा हुँदैन? कुन टेबलको खुट्टा हुँदैन?
म चाहिँ प्रायः जसो छिट्टै अरूलाई विश्वास गर्छु, नबुझिकन सायद ऊ गरिकन त्यो कुरालाई चाहिँ परिवर्तन गर्न चाहन्छु।
हजुर।
अनि अझै एउटा, अझै एउटा।
अनि हजुर ल अझ एउटा भन्नु।
माया त अब नाप्न सकिँदैन होइन, यसले गर्छ उसले गर्छ, दुईजनाले बराबरी गरिन्छ।
हजुर। नाच्न जान्दैन,
आँगन
आँगन टेढो
काम कुरो एकातिर।
कुम्लो बोकी।
कुम्लो बोके ठिमी दिन्छ।
नमस्कार, आकर्षक अनलाइन टिभी हेरिरहनु भएको छ। म छु कृष्ण र आज मसँग हुनुहुन्छ दुईजना भाइरल प्रेम जोडी, रमाइलो प्रेम जोडी हुनुहुन्छ आज हामीसँग। उहाँहरू हुनुहुन्छ निरज सुनुवार, आशिक लामाजी हुनुहुन्छ। उहाँहरूसँग रमाइलो कुराकानी गर्नेछौँ हामीले। आउनुहोस्, उहाँहरू दुवैजनालाई स्वागत गरौँ। यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
धन्यवाद।
के छ, आरामै हुनुहुन्छ?
हजुर।
हजुर आरामै छ,
कस्तो चलिरहेछ दिनचर्या?
चलि नै रहेछ।
कसरी चलाउनु भएको छ? बिहानदेखि साँझसम्मको सेड्युल कसरी सेट गर्नुभएको छ इन्टरभ्यूमा व्यस्त हुँदा?
इन्टरभ्यूमा व्यस्त हुँदा पनि जे होस् चलाइ नै रहेछौँ, दुःख सुख गरेर।
जस्तो पहिलाको लाइफ जुन मिडियामा आउनुभन्दा पहिलाको र अहिलेमा के भिन्नता पाउनुभयो हजुरहरूले?
पहिला चाहिँ जे होस् एउटा नर्मल मान्छे जस्तो थियो, साधारण जस्तो कि बिहान उठेपछि अफिस जाने, खानासाना खाएर आउने, आराम गर्ने त्यति। अहिले चाहिँ के छ भनेपछि धेरै टेन्सन पनि छ, प्रब्लम पनि छ, अनि ठिक पनि छ। मतलब अब इन्टरभ्यू दिनलाई फोनहरू आउँछ, अनि इन्टरभ्यू दिनलाई अब टाइमहरू मिलाउनु पऱ्यो, अनि टाइम मिलाएपछि इन्टरभ्यू दिनु गयो, अनि त्यसमा पनि अफिस यता छुट छ, अफिस छुट छ, अनि ट्रान्सपोर्टेसनहरू, गाडी भाडा, खाजा खर्च सबै आफ्नै जान्छ, त्यसमा दुःख, अनि फ्यामिलीबाट अझै कराउने त्यस्तो कुराहरू चाहिँ धेरै अलिक दुःख पनि भइरहेछ। अनि आफ्नो कुरा चाहिँ सबै मतलब सबको सामना मतलब व्यक्त गर्दा चाहिँ खुसी पनि लागेको छ एक तर्फबाट, अर्को तर्फबाट चाहिँ दुःख पनि छ।
तपाईँहरूको त धेरै इन्टरभ्यू पनि लिइसकेको छ होइन, धेरै मिडियाले। अनि तपाईँहरूलाई कमेन्टहरू हेर्नुहुन्छ नि, कस्तो लाग्छ कमेन्टहरू, कस्तो प्रकारको कमेन्टहरू आओस् जस्तो लाग्छ हजुरहरूलाई?
राम्रै हामीलाई बुझिदिनु जस्तो लाग्छ, सपोर्ट गरिदिने जस्तो कमेन्टहरू आए जस्तो लाग्छ। ल गरिदिनु पनि भएको छ, धेरैजनाले गर्नुभएको छ, हामीलाई माया गर्नुभएको छ, बुझिदिनु भएको छ। तर त्यो चाहिँ कमेन्टमा मात्रै हो कि पुरै मनदेखि हो त्यो चाहिँ थाहा छैन। तर जसरी कमेन्ट गर्नुभएको छ राम्रो राम्रो, त्यसरी नै उहाँहरूले आफ्नो मनदेखि पनि स्वीकार्यो भने चाहिँ I hope कि हाम्रो नेपाल देशमा पनि सरकारले पनि एक्सेप्ट गर्नेछ हाम्रो कम्युनिटीको मान्छेलाई।
तपाईँहरूको जुन इन्टरभ्यू दिइरहनु भएको छ होइन, व्यस्त सेड्युल हुनुहुन्छ, अनि कामहरू चाहिँ कसरी म्यानेज गर्नुभएको छ?
कामहरू त उता मेरो अफिस चाहिँ लिभ नै छ अहिले इन्टरभ्यू दिँदाखेरि, अनि उहाँहरूले कल गर्नुभयो भने पनि मैले मेरो यस्तो छ भनेर अनि अफिस चाहिँ बिदा नै छ।
जे होस् मिलाइदिनुहुन्छ, बुझ्नुहुन्छ?
बुझ्नुहुन्छ भन्दा नि स्यालेरी चाहिँ कट हुन्छ नगए बापत।
ए, त्यहाँ नगए बापत तपाईँहरूलाई चाहिँ स्यालेरी काटिदिनुहुन्छ।
हजुर।
आमामा, गाह्रो रहेछ है त।
धेरै गाह्रो छ।
ओके, मैले अब हुन त सबै मिडियाहरूले सोधिसक्नु भएको छ, मैले पनि अब म पनि त्योबाट जाउँ, त्यो सेरोफेरोबाट कसरी चाहिँ प्रारम्भ भयो, कसरी सुरु भयो यो जोडी?
सुरु चाहिँ फेसबुकबाटै सुरु भएको हो, अनि फेसबुकबाट कुराकानी भएर चाहिँ हामी एकअर्काले भेटेको।
के अरे दुवैजना चाहिँ फेसबुकमै सुरुमा के अरे रिक्वेस्ट कसले पठायो पहिला?
मैले।
हजुरले पठाइसकेपछि उहाँले एक्सेप्ट गर्नुभयो, अनि सुरुमा के भन्नुभयो उहाँले?
हजुर।
हाई भनेर भन्छ।
अनि त्यस
सुरुमा चाहिँ नर्मल्ली अब जो स्टार्टिङमा साथीहरू कुरा हुन्छ त्यसरी नर्मल्ली कुरा भएको थियो।
हजुर, जस्तो अबको लाइफ छ नि कसरी लैजाने भन्नुभएको छ?
अबको लाइफ चाहिँ अब जतिजनाले हामीलाई चिन्नुभएको छ, सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ, अनि जसरी अरू नर्मल व्यक्तिहरू जसरी लाइफ जिरहेका छन् अनि हामी पनि यो समाजमा यो देशमा बसेर चाहिँ हामी पनि उनीहरू जस्तै हो, अनि उनीहरू जस्तै भएर हामी पनि केही गर्न सक्छौँ, त्यसरी नै जिउन सक्छौँ, किनकि हामी चाहिँ तपाईँहरूभन्दा फरक होइन भन्ने कुरा चाहिँ उहाँहरूलाई चिनाएर अनि त्यसरी नै जिउने।
के गर्नुहुन्छ हजुरको जब?
मेरो मेकअप पनि अनि साइड डान्स पनि गर्छु।
साइड डान्स पनि गर्नुहुन्छ। अनि त्यसलाई कन्टिन्युटी कसरी लैजाने भन्नुभएको छ? सिक्नु भएको छ कि छैन, कि उहाँले सिकाउनुहुन्छ? डान्स गर्नुहुन्छ होइन उहाँले?
हजुर।
गर्छु।
अनि उहाँलाई सिकाउनुहुन्छ कि सिकाउनुहुन्न?
आउँछ होला भन्ने नआउने होइन।
जस्तो हुन्छ नि अब उहाँलाई नआएको चिज चाहिँ कसरी सिकाउने गर्नुभएको छ, कसरी सम्झाएर सिकाउने गर्नुभएको छ?
त्यति त्यस्तै हो।
त्योभन्दा नि यस्तो हुन्छ के अरे उसको र मेरो डान्सको फर्म भिन्न भिन्नै छ, अनि उसले चाहिँ प्रायः उसको मेन फर्म भनेको चाहिँ उसले बेली डान्स गर्छ, अनि मैले चाहिँ क्लासिकल टिपिकल कल्चर डान्स गर्छु।
हजुर, बेली डान्स। तपाईँ मेकअप जुन आर्टिस्ट भन्नुभयो होइन, जस्तो कसरी सिक्नुभयो त्यो चाहिँ सिक्नुभएको हो कि काम गर्दा गर्दै आएको?
त्यो चाहिँ मैले उता चितवनमा मेरो दिदीको पार्लरमा गरेको थिएँ, अनि त्यसपछि फेरि मैले त्यसलाई अनि त्यहीँबाट मैले सिकेको मैले दिदीकै पार्लरमा, अनि त्यहाँबाट फेरि मैले काठमाडौँ आएर यहाँ सिकेको, यहाँ पनि पार्लरमै,
हजुर। अनि यहाँ चाहिँ कहाँ बस्नुहुन्छ?
यहाँ ताचल।
ताचलमा बस्नुहुन्छ। अनि कसरी आउँछ तपाईँलाई अफर चाहिँ कामको आउँदाखेरि?
हाम्रो एउटा कल्चर छ यहाँ सामाकोशीमा, अनि कल्चरबाट चाहिँ कल गरेर सरले बोलाउनुहुन्छ।
तपाईँ चाहिँ के कल्चरमा त्यहाँ सिक्ने?
यहाँ हाम्रो डान्स कल्चर छ यहाँ, अनि डान्स कल्चरमा चाहिँ हामी त्यहीँबाट साइड डान्स गर्न लिएर जानुहुन्छ हामीलाई कन्ट्याक्टमा, अनि त्यहीँबाट मेकअपको लागि पनि सरले बोलाउनुहुन्छ, उहाँको कोरियोग्राफी छ भने चाहिँ बोलाउनुहुन्छ मलाई।
हजुर हजुर। दुवै हातमा लड्डु होइन त, अब गयो साइड डान्स पनि भयो, मेकअप आर्टिस्ट पनि भयो।
होइन, मेकअप गर्न गयो भने चाहिँ फेरि मैले साइड डान्स गर्दिनँ।
ए भन्नाले एउटा मात्रै जियोस् गर्नुहुन्छ, दुवै पायो भने पनि छाड्नुहुन्न होइन त?
हजुर। दुवै पायो भने, तर भ्याउँदैन टाइम पनि फेरि।
मेकअप सबैलाई गरिदिनु पऱ्यो, अगाडि कोरसदेखि लिएर अगाडिसम्मको सबै गर्नु पऱ्यो होइन।
हजुर हजुर।
अनि जस्तो अब मिडियामा नआएका कुराहरू होइन, के छन् तपाईँलाई राख्न मन लागेका कुराहरू, के भन्नु न, त्यस्तो केही छ भने? केही छ तपाईँलाई लागेको कुराहरू?
त्यस्तो नआएको त केही छैन, जे होस् हामी चाहिँ मतलब अब जुन समाजमा यो देशमा सरकारहरूलाई चाहिँ यही भन्न चाहन्छु कि हामीहरूलाई पनि बुझेर हामीलाई पनि केही सहयोग गरिदिनु हुन, केही मतलब म्यारेज सर्टिफिकेट या केही बनाइदिए त हामी पनि समाजको घेरामा बसेर जिउन पाउँथ्यो। अझै हाम्रो मतलब जुन सम्बन्ध हुन्थ्यो त्यो धेरै लामो समयसम्म जान्थ्यो भनेर चाहिँ हामी भन्न चाहन्छु। त्यही हो।
अनि मिडियामा नआएको कुरा भनेर भन्नुपर्दा प्रायः जसो सबैजनाले हाम्रो इन्टरभ्यू हेर्नु पनि भएको छ, अनि त्यसपछि उहाँहरूले प्रायः जसो हामीले विवाहको कुराहरू अनि त्यसपछि सरकारलाई यो कुरामा प्राथमिकता दिने कुराहरू हामी गर्छौँ, अनि कतिजनाले सुनेर पनि अनि त्यो कुरालाई चाहिँ कार्यान्वयनहरू चाहिँ गर्न चाहिँ अलिकति गाह्रो भइरहेको छ। अनि म चाहिँ के भन्न चाहन्छु भने जसरी अरू व्यक्तिहरू बाँच्नु भएको छ हाम्रो पनि त्यस्तै इच्छा हुन्छ, अनि जसरी अरू व्यक्तिहरूले केही गर्नुहुन्छ हाम्रो नि त्यही इच्छा हुन्छ, अनि उनीहरू जस्तो हुनुहुन्छ हामी पनि त्यस्तै छौँ। अनि त्यसपछि हामी जस्तो व्यक्तिहरूलाई पनि सपोर्ट गर्ने अनि त्यसपछि माया दिने गरेर गर्नुहोस्। अनि त्यसपछि जुन मिडियाको क्षेत्रमा आउँदाखेरि चाहिँ अरू व्यक्तिहरू र हामी व्यक्ति आउनुमा चाहिँ धेरै डिफ्रेन्ट देखिन्छ, किनकि अरू व्यक्तिहरू आउँदाखेरि चाहिँ यिनीहरू नर्मली हो जस्तो देखिन्छ, तर हामी भाइरल भएर आए पनि तर हामीभित्र चाहिँ धेरै कमेन्टहरूमा कसै कसैले त्यस्तो नराम्रो लेखिदिने त्यस्तो गर्नुहुन्छ, अनि त्यही भएर त्यस्तो चाहिँ नगरिदिनुहोस् भन्न चाहन्छु।
त्यस्तो भन्न चाहनुहुन्छ तपाईँको विचारमा? दुवैजनाले आफूले पकाएको चाहिँ कसले मिठो पकाउँछ जस्तो लाग्छ?
उसले हजुर
उहाँले के मिठो पकाउनुहुन्छ त्यस्तो?
उहाँले पराठा खाना पनि मिठो पकाउनुहुन्छ,
हजुर, भन्नाले तपाईँले चाहिँ पकाएर उहाँले खुवाउनुहुन्छ कि खुवाउनुहुन्न?
खुवाउँछु।
खुवाउनुहुन्छ।
हजुर।
के मनपर्छ उहाँले बनाएको भन्नु न?
ठिकै लाग्छ सबै कुरा त।
ठिकै मात्रै, धेरै मिठो लाग्दैन? जस खाना पकाएर खुवाउने गर्ने गर्नुहुन्छ।
हजुर।
अनि दुवैजना रुममा भएको बेला जस्तो म्युजिकली टिकटक पनि बनाउनुहुन्छ होइन, अनि कसले बढी चाहिँ बनाउनु खोज्छ टिकटक चाहिँ?
हजुर।
उसले।
मैले
अनि कस्तो प्रकारको गीतमा चाहिँ या एक्टिङमा चाहिँ गर्न मन लाग्छ तपाईँलाई चाहिँ टिकटक चाहिँ?
सबै प्रकारको त्यस्तो चाहिँ होइन, तर सबैमा गर्न चाहिँ चाहन्छु।
जस्तो डायलगवाला हुन्छ नि, डायलगवाला पनि।
डायलग पनि डान्सवाला सबै।
फिल्महरू कतिको हेर्नु भएको छ?
त्यति धेरै त हेर्दिनँ, जे होस् फ्री टाइममा चाहिँ हेर्छु।
नेपाली चलचित्रमा अहिलेको हिरोहरूमा नायक नायिकामा नायकमा र नायिकामा मनपर्ने भन्नु नि तपाईँ।
मलाई चाहिँ प्रदीप खड्का मनपर्छ अनि साम्राज्ञी।
अनि नायिकामा? अनि प्रदीप खड्कालाई चाहिँ के कारणले रुचाउनु भयो?
मतलब ऊ रियलमा पनि ह्यान्डसम छ अनि स्माइल पनि रियलमा पनि कस्तो राम्रो छ, अनि राम्ररी बोल्नुहुन्छ। त्यसैले अरूको त मतलब मलाई चाहिँ लाग्छ अरूको चाहिँ स्माइलहरू पनि मतलब फेक जस्तै फेकै हुँदो रहेछ, अनि उसको चाहिँ एकदम नेचुरल थियो।
अनि उहाँको स्माइल किङ।
जस
अनि साम्राज्ञीजीको चाहिँ के मनपर्छ?
उहाँको चाहिँ बोल्ने तरिकाहरू स्टाइलहरू चाहिँ धेरै मनपर्छ।
अनि हजुरलाई चाहिँ को को मनपर्छ भन्नु?
मलाई चाहिँ नायिकामा साम्राज्ञी नै हो, अनि नायकमा चाहिँ पल्सा।
हजुरले पल्सा। किन प्रदीप नभन्नु भएको? प्रदीप चाहिँ किन नभन्नु भएको?
होइन, आफ्नो आफ्नो चोइस हुन्छ त्यही भएर।
ओके, अनि तपाईँहरूले अध्ययन पनि गर्नुभएको छ, कतिसम्मको अध्ययन गर्नुभएको छ?
मेरो 11
11सम्म गर्नुभएको छ। अनि 12 चाहिँ दिनु भएन,
11मै बिचमै छोडिदिएको मैले।
बिचमै ग्याप गर्नुभयो। अनि हजुरले चाहिँ
मैले एसएलसीसम्म।
एसएलसी दिनुभयो, त्यसपछि छाड्नुभयो।
हजुर।
हामीले रमाइलो कुराकानी गर्न गइरहेका छौँ। कतिको एक्साइटेड हुनुहुन्छ?
एकदम।
धेरै नै।
उखान टुक्काहरू सुन्नुभएको छ है?
हजुर, हल्का हल्का।
हल्का।
हल्का फुल्का सुन्नुभएको छ, पढ्नु पनि भयो होला न त?
हजुर।
बुढापाकाहरूले प्रायः भन्छन् नि त उखान टुक्का जोडेर मिलाएर भन्छन् होइन?
हजुर।
ओके, म हाफ पार्ट चाहिँ भनिदिन्छु होइन, हाफ चाहिँ हजुरले भन्नुपर्छ है, दुवैजना मिलेर भन्नु न।
ओके।
ओके, जो चोर
उसैको ठुलो स्वर।
उसकै ठुलो छोरो।
ओके, नाच्न जान्दैन,
आँगन टेढो।
आँगन टेढो।
काम कुरो एकातिर,
कुम्लो बोकी ठिमी दिँदा
कुम्रो भयो कि?
सही हो, कुम्लो भयो कि ठिमीतिर।
ए
ओके, काने गोरुलाई
औँसी नपुर्ने।
हस् सही छ। आफू भलो त, आफू भलो त
हुन्छ यो चाहिँ।
आफू भलो त जगत भलो। ओके, हुने बिरुवाको
चिल्लो पात।
अनि हिस्सा बुढी
खिस्सा दाँत।
खिस्सा दाँत।
घाँटी हेरेर
हाड निल्नुपर्छ।
है तेरिका। दुई जोइको पोइ, दुई जोइको पोइ, सोच्नु सोच्नु
कन्फ्युज।
कन्फ्युज हुनुभयो।
हजुर।
दुई जोइको पोइ कुना बसी रोई अरे,
ओ,
सुन्नुभएको थियो होला बिर्सेर। ओके, अर्थ न वर्थ, अर्थ न वर्थ आएन, अर्थ न वर्थ गोविन्द गाई। जुन गोरुको सिङ छैन,
त्यसको नाम तिखे।
यो चाहिँ प्राय चल्तीमा आएको कुरा हो नि है। अनि मुखमा राम राम, मुखमा राम राम,
बगालीमा छुरा।
हो सही हो सही हो, मिलाउनु भएको छ। छोरो पाउने कहिले कहिले,
भोटो सिउने अहिले।
अन्धोको देशमा,
अन्तको देश थाहा भएन।
अन्धोको देशमा कानो राजा। ओके, सुन्नुभएको थिएन?
हजुर, छैन यो त।
नेपाल जाँदा,
त्यो पनि थाहा भएन।
नेपाल जाँदा कपालसँगै जुन जोगी आए पनि कानै चिरेको मिल्यो।
काने चिरेको।
आकाशको फल,
आँखा तरिमर।
आहा, हजुरले चाहिँ नभन्ने,
होइन।
उसले भन्दैछु के भन्यो? ओके, बुझ्नेलाई श्रीखण्ड
त्यही खुर्पाको
नबुझ्नेले खुर्पाको बे।
बिर हो। एकदम रमाइलोसँग खेलिसक्नु भएको छ। अनि तपाईँहरू दुईजनामा कसले चाहिँ बढी माया गर्छ जस्तो लाग्छ एक अर्कालाई?
माया त अब नाप्न सकिँदैन होइन, यसले गर्छ उसले गर्छ, दुईजनाले बराबरी गरिन्छ।
हजुर, दुईजनाले जे होस् बराबरी गर्नुहुन्छ होइन, यसो बढी धेरै भन्ने हुन्छ नि त, हुँदैन त्यस्तो। बढी केयरिङ उहाँले गर्नुहुन्छ हो?
उहाँले गर्नुहुन्छ।
दुवैजनाले दुवैजनालाई गर्दै हुनुहुन्छ। जे होस् दुवैजनाले दुवैजनालाई माया गर्नुहुन्छ र त यो जोडी अहिले सफल बन्दैछ, हो कि होइन? फेरि पनि अर्को नयाँ फेरि क्वेसन सोध्दैछु तपाईँहरूलाई। जे होस् अब फेरि रेडी हुनुहुन्छ?
यस।
ओके ओके, रेडी हुनुहुन्छ। म क्वेसन सोध्छु है त। त्यो एउटा चिज जसले चाहिँ तपाईँहरूलाई नर्भस बनाउँछ, के होला त्यस्तो चिज? जस्तो हुन्छ नि जिन्दगीमा केही चिज देखेर होस् या पढेर होस्, त्यो चिजले चाहिँ नर्भस बनाउँछ। जस्तो दुईजनाको बिचमा पनि हुन सक्यो, बाहिर पनि हुन सक्यो।
मलाई चाहिँ मेरो दिदी देखेर, दिदी।
किन त्यस्तो?
जस्तो कि अब डान्स गर्दाखेरि जब उहाँहरूले सपोर्ट गर्नु हुँदैन नि त, अनि उहाँको सोझै डान्स गर्दा चाहिँ एकदम नर्भस हुन्छु अनि अलिक अप्ठ्यारो लाग्छ।
उहाँको अगाडि चाहिँ डान्स गर्न उहाँलाई चाहिँ विशेष गरेर तपाईँलाई कस्तो लाग्छ भन्नुहुन्छ नाचेको चाहिँ?
हजुर। राम्रै लाग्छ भन्छ, तर जुन मेरो म चाहिँ बेल डान्स गर्छु त्यो चाहिँ नगर भन्नुहुन्छ।
ए, उहाँलाई चाहिँ जे ठिक लागेन उहाँको। ओके, तपाईँलाई चाहिँ के लाग्छ भन्नुहोस्?
मलाई के सोच्नु,
छुट्टिने डर लाग्छ कि नर्भस बनाउँछ त्यतिखेर पनि त्यो सोच पनि जान सकियो होइन, हरेक चिज हुन सके तपाईँको जिन्दगीसँग रिलेटेड। नभए नेक्स्ट क्वेसन सोध्छु।
उसले कहिलेकाहीँ चर्को स्वरले बोल्दा।
नर्भस यो चर्को सरले भन्नुभयो भने नर्भस फिल
हजुर, किनकि अब माया गर्ने मान्छेले त्यस्तै चर्को स्वरले बोल्दा फेरि अलिकति
गाह्रो हुन्छ, त्यस्तो फिल हुन्छ। ओके, नेक्स्ट क्वेसन, कुनै अन्धविश्वासमा विश्वास गर्नुहुन्छ?
मलाई चाहिँ लाग्छ जस्तो त्यो
केमा गर्नुहुन्छ ल भन्नु त? बक्सीहरू हुन्छ, भूत हुन्छ, अनि धामी झाँक्री।
बोक्सीमै
बक्सी विश्वास लाग्छ हो?
होला जस्तो लाग्छ।
त होला जस्तो चाहिँ लाग्छ जे होस्। तपाईँलाई चाहिँ?
मलाई नि लाग्छ, किनकि म क्रिस्चियन भएको कारणले पनि अनि मेरो चर्चहरूमा जे होस् त्यस्तो हुन्छ भनेर चाहिँ देखेको छु।
हजुर हो।
हजुर।
ओके, नेक्स्ट क्वेसन है त। कुन काम चाहिँ गरिरहन मन लाग्छ?
मेकअप, अरूलाई मेकअप गरिदिने।
त्यो चाहिँ तपाईँको इच्छाको विषय है।
हजुर।
हजुरलाई चाहिँ डान्स गरिरहनु होला।
हजुर।
मैले आन्सर बताइदिएँ पहिले। ओके, नेक्स्ट क्वेसन, तपाईँलाई मनपर्ने कुनै खेल के छ? कुनै खेल जो चाहिँ तपाईँलाई एकदमै मनपर्छ?
मलाई क्रिकेट।
क्रिकेट मनपर्छ। हेर्न कि खेल्न?
खेल्न पनि, हेर्न त मन पर्दैन, खेल्न चाहिँ।
खेल्न चाहिँ जे होस् मनपर्छ। अनि तपाईँलाई?
मलाई चाहिँ ब्याडमिन्टन।
ब्याडमिन्टन खेल्न मनपर्छ। ओके, नेक्स्ट, आफ्नै बारे कुनै चिज परिवर्तन गर्नु पर्यो भने कुनै ह्याबिटहरू के परिवर्तन गर्न चाहनुहुन्छ? रिसिने हेर्ने हुन्छ नि यताउति। भन्नु भन्नु।
म चाहिँ प्रायः जसो छिट्टै अरूलाई विश्वास गर्छु, नबुझिकन सायद ऊ गरिकन त्यो कुरालाई चाहिँ परिवर्तन गर्न चाहन्छु।
हजुर।
अनि अझै एउटा
अनि हजुर ल अझै एउटा भन्नु
के हो उसले नै भन्छ त।
ल भनिदिनुहोस्।
छिट्टै फुर्किने कि।
फुरुङ्गै हुने है? के भन्दा चाहिँ फुर्किनुहुन्छ तपाईँलाई आउला नि त त्यो।
मतलब उसको अलिअलि तारिफ गरिदियो भने जसले पनि म अलिकति फुर्किने टाइपको छ कि, अनि त्यही हो।
त्यसो फुरुङ्गै हुनुहुन्छ त्यसो भए त हामीलाई पनि फुर्क्याउनु सजिलो भयो
अनि फुर्क्यो भने चाहिँ अनि जे पनि गर्ने टाइपको कि।
हो। ओके, त्यो पनि उहाँले परिवर्तन गर्न जरुर छ जस्तो लाग्यो हजुरलाई चाहिँ।
हजुर।
अनि हजुरको चाहिँ भन्नु नि त।
म चाहिँ अलिकति छिट्टै रिसाउने, अनि रिसाएपछि चाहिँ खानासाना नखाने, कोहीसँग नबोल्ने चाहिँ म चाहिँ परिवर्तन गर्न चाहन्छु।
हजुर, त्यो चाहिँ परिवर्तन गर्न चाहन्छ। जे रिसलाई चाहिँ परिवर्तन गर्न चाहनुहुन्छ। रिस त अब के भन्नु खै। नेक्स्ट क्वेसन है। ओके, तपाईँ केमा एडिक्ट हुनुहुन्छ होइन? तपाईँको बिगेस्ट एडिक्सन के हो? त्यही गरिरहनु मन लाग्ने चिज क्या, एडिक्ट। त्यो चाहिँ नगरे पर आज त्यो कम भयो जस्तो लाग्यो, खल्लो महसुस हुने क्या।
अहिले चाहिँ मतलब आजकल चाहिँ टिकटकै भनौँ न, अनि डान्स भयो।
टिकटकमा चाहिँ त्यो चाहिँ गरिरहनु मन लाग्छ जे होस्। ओके, नेक्स्ट क्वेसन है। अनि त्यो कुनै चिज जसमा चाहिँ तपाईँ त्यति राम्रो छैन होइन, राम्रो छैन भन्नाले त गर्न त्यति आउँदैन, तर चाहिँ गर्नु भएको छ क्या, के चिज होला त्यो?
सायद मेकअप नै होला। मतलब म चाहिँ चाहन्छु कि मेकअप मलाई आओस्, म पनि मेकअप गर्न मतलब सिक्नै चाहन्छु, तर म चाहिँ आफ्नो फेसमै प्र्याक्टिस गरिरहन्छु कि रुममा हुँदाखेरि, अनि अलिक बिग्रिन्छ।
तपाईँलाई चाहिँ उहाँले चाहिँ हजुर उहाँले सिकाउनुहुन्छ होला नि त, यसरी गरौँ,
ऊ अफिस जानुहुन्छ नि त, अनि म एक्लै घरमा हुन्छु, त्यस बेला चाहिँ म आफ्नै फेसमा प्र्याक्टिस गर्छु।
फोन गरेर फोनमा सोध्नुहुन्न फेसबुकमा यो आएन, यो कसरी लगाउने भनेर। ओके, फेरि नेक्स्ट क्विक रिप्लाई दिनु होला होइन, छिटो छिटो जवाफ दिनु होला। तपाईँको फेभरेट हबी के हो? किन उता हेर्नु भएको?
मेरो खै त्यस्तो भनेर के होइन।
उहाँले भनिदिनुहुन्छ भनेर।
फेभरेट के भन्नुभएको रे?
हबी
हबी
ए
त्यस्तो छैन? नाच्ने, गाउने, मेकअप गर्ने,
मेकअप गर्ने त छ नै।
त्यही भयो है। नेक्स्ट, पहिला यतै सोध्छु अनि त्यसपछि हजुरतिर आउँछु है।
ओके ओके ओके।
ओके, अनौठो परिकार के खानु भएको छ कहिले?
मैले अनौठो परिकार खाएको छु।
के खानु भएको छ ल बताउनुहोस् त,
त्यो उसले नै खुवाएको थियो, त्यसको नाम पनि मलाई याद छैन।
के खानु भएको?
त्यो पिठोको त्यत्रो अस्ति रुममा दिदीले तिमीले
ए ए त्यो चाहिँ अनौठो भन्दा नि उसको लागि अनौठो भयो होला। आज मतलब उहाँ चाहिँ तराईतिर चाहिँ मतलब मधेसतिर बनाउँदा हुँदो रहेछ। हाम्रो घरमा चाहिँ मधेसबाट आउनुभएको आन्टी थियो, हामीले चाहिँ काकी भन्छु।
हजुर
सो उहाँले चाहिँ चामलको पिठोको यस्तो भित्र के अरे त्यो दालहरू हालेर आलुहरू हालेर बनाउँदो हुँदो रहेछ क्या, मोमो जस्तै तर यस्तो सेपमा।
हजुर,
अनि त्यही मैले अस्ति रुममा बनाएको थिएँ कि उहाँले सिकाइदिनु भएको थियो, अनि त्यही भनेको।
के नाम रहेछ त्यसको ल जान्नु?
उता चाहिँ तराईतिर चाहिँ बगिया भन्छ त्यसलाई चाहिँ।
ए बगिया चाहिँ यहाँलाई नयाँ लाग्यो।
यहाँ चाहिँ त्यो मैले नेवारहरूले एमरी खान्छ नि, हो त्यस्तो डिजाइनको हुन्छ कि, तर डिफ्रेन्ट हुन्छ भित्र चाहिँ, माथिबाट बाहिर चाहिँ त्यस्तो हुन्छ।
ए यो ए हजुर, ओके, त्यस्तो चाहिँ नयाँ लाग्यो हजुरलाई।
हजुर।
जति हेरे पनि नथाक्ने कुनै फिल्मको नाम भन्नुहोस् त।
फिल्म जति हेरे पनि नथाक्ने फिल्मको नाम
हजुर,
प्रेम गीत।
प्रेम गीत हो।
हजुर।
प्रेम गीत, प्रेम गीतमा प्रेम गीत फर्स्ट चाहिँ मनपर्छ जे होस्।
हजुर, फर्स्ट।
ओके, आफ्नो बारेमा अरूले नोटिस गर्ने कुनै चिज के लाग्छ हजुरलाई?
मेरो बारेमा
अरूले चाहिँ तपाईँलाई नोटिस गरेको हुन्छ अरे क्या त्यो?
धेरैजनाले त मेरो हाँसो।
हाँसो, हाँसो भन्न चाहनुहुन्छ।
हजुर, किनकि जतिजनाले पनि मेरो इन्टरभ्यू हेर्नुभएको छ अनि कमेन्टमा तल चाहिँ मेरो हाँसोकै बारेमा कमेन्ट गरिदिनु भएको छ धेरै।
तपाईँको हाँसो चाहिँ जे होस् मन पराउनुहुन्छ धेरैजनाले होइन, तपाईँलाई चाहिँ त्यस्तो लाग्यो।
हजुर।
हजुरलाई चाहिँ म सोध्न चाहेँ अब नेक्स्ट। ओके, छिटो छिटो जवाब दिनु होला है। फेभरेट हबी?
मलाई चाहिँ त्यही हो, डान्स नै हो।
डान्स गर्नु मनपर्छ। ओके, अनौठो परिकार केही खानुभएको छ?
अहिलेसम्म चाहिँ त्यस्तो छैन।
खानुभएको छैन। जति हेरे पनि नथाक्ने कुनै फिल्म?
त्यही हो, प्रेम गीत फर्स्ट।
प्रेम गीत। दुवैलाई प्रेम गीत मनपर्छ। बिहान उठ्न साथ के गर्नुहुन्छ सुरुमा?
म पानी पिउँछु।
पानी पिउनुहुन्छ? मोबाइल चलाउनुहुन्छ?
मोबाइल चलाउँछु। मोबाइल चलाउँछु।
यहाँलाई चाहिँ म सोधेँ फेरि क्वेसन, बिहान उठ्न साथ के गर्नुहुन्छ?
पनि मोबाइल मभन्दा फर्स्टमा मोबाइल चलाएर हेरिरहेको हुन्छ, अनि म उठ्ने बित्तिकै फोन साइडमा राखेर अनि सुतेको एक्टिङ गर्छ।
ओके, आफ्नो बारेमा अरूले नोटिस गरेको कुनै चिज?
मेरो चाहिँ पहिला चाहिँ जे होस् मान्छेहरूले मतलब अलिकति मेरो बडी ल्याङ्ग्वेज चाहिँ नोटिस गर्थ्यो, अनि अहिले चाहिँ जे होस् मतलब कहाँ देखे देखे जस्तो लाग्यो चाहिँ भन्छ।
हजुर, मिडियामा आइसकेपछि भाइरल भइसकेपछि कस्तो लाग्यो हजुरलाई?
हजुर।
फेरि पनि फेरि म तपाईँहरूलाई क्वेसनै सोध्न चाहन्छु, आज क्वेसनले पोर दिन्छु म तपाईँहरूलाई है। ने अब फेरि रेडी हुनुहुन्छ नि दुवैजना?
हस्
दुवैजनाको सहायताले दिँदा हुन्छ है।
हस्।
ओके, अँध्यारो कोठामा जाँदै हुनुहुन्छ होइन, तपाईँहरूको हातमा सलाई छ, ल्याम्प छ र क्यान्डल छ, सुरुमा के बाल्नुहुन्छ?
हजुर। सलाई।
सलाई बाल्नुहुन्छ हो।
हजुर।
ओके, नेक्स्ट क्वेसन, के काटिन्छ तर ढल्दैन, के ढल्छ तर काटिँदैन? के काटिन्छ तर ढल्दैन, के ढल्छ तर काटिँदैन? के होला त्यस्तो चाहिँ?
छाया त होइन होला।
आएन भनिदिउँ।
आएन।
हुन्छ,
ओके, दिन ढल्छ रात काटिन्छ होइन, सुनिरहेको कुरा हो नि है। ओके, नेक्स्ट क्वेसन। पानी परिरहेको बेला एउटा मान्छे चाहिँ बाहिर गएछ होइन, उसको कपालै भिजेन्छ, किन?
तग्लो थियो होला।
सही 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 आन्सर। ओके, माउन्ट एभरेस्ट पत्ता लगाउनुभन्दा पहिला होइन, कुन चाहिँ चुचुरो चाहिँ सबैभन्दा अग्लो थियो? माउन्ट एभरेस्ट पत्ता लगाउनुभन्दा पहिला अग्लो चुचुरो चाहिँ कुन थियो होला? यो पनि फन्नी टाइपको क्वेसन हो, सोच्नुहोस् त एकचोटि। म भनिदिउँ? रेडी हो?
ओके,
भनिदिउँ त? ओके, माउन्ट एभरेस्ट नै थियो नि, किन भन्दा पत्ता पो नलागे हो त, अग्लो त त्यही थियो नि होइन। ओके, अर्को क्वेसन है, यो फनी टाइपको छ। एउटा इलेक्ट्रोनिक ट्रेन पूर्वपट्टिबाट पश्चिमतिर जाँदैछ होइन, अनि हावा चाहिँ पश्चिमपट्टि बहिरहेको छ। अब भन्नुहोस् धुवाँ कता गइरहेको होला?
फेरि
एउटा इलेक्ट्रोनिक ट्रेन पूर्वपट्टि जाँदैछ होइन, हावा पश्चिमपट्टि बहिरहेको छ। अब भन्नुहोस् धुवाँ कता गइरहेको होला?
पूर्व।
मैले आन्सर भन्दैछु तपाईँहरू हाँस्नुहुन्छ।
अनि त्यो ट्रेन त इलेक्ट्रोनिक ट्रेन, इलेक्ट्रोनिक ट्रेनमा धुवा
ए
धुवाँ हुँदैन।
कहाँ हुँदैन।
ओके, इलेक्ट्रोनिक ट्रेनमा धुवाँ हुँदैन। ओके, त्यो कुन चाहिँ चिज होइन जुन चाहिँ जमिनमा फाल्दा टुट्दैन तर पानीमा फाल्दा टुट्छ? फनी टाइपको। अघि भन्नुभएको थियो एकचोटि उत्तर चाहिँ थियो एउटा होइन, यसमा चाहिँ मिल्ने भयो त्यो आन्सर चाहिँ।
छाया,
यस, छाया।
ए ए
पानीमा उ गर्दाखेरि चाहिँ त ऊ हुन्छ नि त होइन, काटिन्छ। ओके, सधैँ बढिरहने नघट्ने चाहिँ के? बढेको बढे क्या?
उमेर
यस, यता हेर्नुभयो क्या?
छैन छैन।
ओके, उमेर एकदम सही आन्सर दिनुभएको छ। हेर्ने छ टेल्ने छ होइन, बढी हुँदैन। टाउको छ पुच्छर छ तर शरीर हुँदैन क्या, के होला? झन् सजिलो चिज।
सियो धागो हो।
त्यो पनि हुन्छ तर यहाँ अर्कै हेर्ने छ टेल्ने छ।
गुही।
कोइन।
Coin, yes yes, coin coin सिक्का हुन्छ नि त टस गर्दाखेरि होइन। ओके, कुन टेबलको खुट्टा हुँदैन? कुन टेबलको खुट्टा हुँदैन? कुन टेबलको? यो उत्तर भनिदिनु फेरि हाँस्नुहुन्छ तपाईँहरू।
सुनेको त हो तर कुन टेबलको खुट्टा हुँदैन?
तपाईँहरूको घरमा हुन्छ, खानेकुरा हो।
भेजिटेबल।
यस, मिलाउनु भयो है, लगभग धेरै आन्सर मिलाउनु भयो होइन, धेरै क्वेसनको आन्सर मिलाउनु भयो। कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ?
धेरै रमाइलो।
रमाइलो लाग्यो?
या मैले जितेँ।
दुवैजनाले जित्नुभयो नि त। ओके, धेरै रमाइलो भइसकेको छ। अब अन्त्यमा जाँदा जाँदै कार्यक्रममा हामी अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ तपाईँहरूका दर्शकहरूलाई, तपाईँहरूको फ्यानहरूलाई?
सर्वप्रथम त म तपाईँलाई धन्यवाद भन्न चाहन्छु, किनकि यसरी हामीलाई बोलाएर हाम्रो केही कुरा राख्ने अवसर दिनुभयो। अनि जतिजनाले हामीलाई हेरिरहनु भएको छ अनि उहाँहरूको माया सपोर्ट दिइरहनु भएको छ, अनि यसै गरी हजुरहरूको माया सपोर्ट यसै गरी दिइराख्नुहोस् अनि हामीलाई अगाडि बढ्नको निम्ति सहायता गर्नुहोस्, त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहन्छ। हजुरले चाहिँ के भन्न चाहनुहुन्छ?
म पनि त्यही भन्न चाहन्छु। तपाईँहरूलाई पनि धन्यवाद अनि हामीलाई जति पनि हेर्नु भइरहनु भएको छ सबलाई धन्यवाद भन्न चाहन्छु। अहिले जति पनि हजुरहरूले हाम्रो लागि माया अनि सपोर्ट गर्नु भइरहेछ, यसरी नै हजुरहरू हामीलाई गरिराख्नु होला अनि अझै पनि हामीलाई अप्ठ्यारो पर्ने बेलामा सपोर्ट चाहिँ गरिदिइराख्नु होला। हामीलाई समाजसँग, सरकारसँग केही हेल्प माग्दाखेरि पनि हामीलाई सपोर्ट गरिदिनु होला। यसरी नै माया गरिदिइराख्नु होला।
ओके, thank you. हामीलाई पनि, मलाई पनि अमूल्य समय दिनुभयो तपाईँहरूले। तपाईँको इच्छाहरू, तपाईँको आकाङ्क्षाहरू छिट्टै पुरा होस्, त्यही भन्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you.
Thank you.